दोस्तले बाटो खनिदियो। हाइवे छ यहीँ। त्यहाँदेखि त्यहाँसम्म हो क्या, यहाँदेखि यहाँसम्म र साइल चेक हाइवे। ल कुल्जा सिमसिम ल।
हेलो एभ्रिवान, नमस्ते, अस्सलाम वालेकुम, welcome back to my new vlog। आजको भ्लगमा हेर्नुहुन्छ म त्यहाँ के के गर्नेवाला छु। हिजो त त्यही हो, क्यान्सल गरेर जान पाइएन। त्यो स्नोले गर्दा पुरा यहाँसम्म के यहाँ यत्तिकै सोच्नु न, 10-10, 12 सेन्टिमिटर जति स्नो परेको छ। जे होस्, ठिक गरेर हिजोको नगएर आज चाहिँ हल्का बाटोहरू सफा छ। हिजो बेलुका म निस्केको थिएँ अनि आज गएर त्यही अब बिल्डिङको अब के के छ, के के चाहिँ हेर्नुपर्छ, त्यो सफा गर्नुपर्छ। बाटो त बनाउनु पर्छ नि त हामीलाई, नबनाइकन हामी त जान सक्दैनौँ हाम्रो बिनसम्म। अनि एउटा टाइम, हाम्रो एउटा डेडलाइन छ कि त्यो सकाउनु पर्ने छिटो छिटो। सो आज चाहिँ जसरी पनि हामीलाई जानै पर्छ, गर्नै पर्छ कि। सो त्यही हो, अब त्यहीँ गएर देखाउँछु हजुरलाई। आज चाहिँ हल्का जाडो बढ्यो होला, किनभने हिजो पुरा स्नोफल भएको थियो नि त होइन। स्नो परेको बेला त्यो चाहिँ सफ्ट हुन्छ कि एकदमै, तर एक दुई दिनपछि हार्ड भइहाल्छ कि। बाटोमा हिँड्दा हिँड्दा तपाईँको हुन्छ नि त, कहीँ कहीँ ब्ल्याक आइस हुन्छ, कहीँ कहीँ हार्ड भइहाल्छ, तपाईँ हिँड्न पनि गाह्रो हुन्छ। त्यो चाहिँ एकदम मिलाएर ध्यान दिएर तपाईँहरू हिँड्नु है। तपाईँहरू इफ यस्तो स्नो पर्ने ठाउँमा हुनुहुन्छ भने के हुन्छ, अब जाँदै गरौँ। मेरो यही हो लुगा, खासमा अब लुगाहरू यस्तै हो कि यो पेन्ट सेन्ट लागेको छ नि त, काम गर्छु म। अनि अब त के कति लुगा चेन्ज गर्ने होइन, यो एउटा कामको लागि राखिरहेको हुन्छु। अझै छ दुई तिन सेट जति। अनि त्यही हो, दाह्री पनि बढिसकेछ साथीहरू। भोलि पनि काममा बोलाउँछु, किनभने हिजो त ग्याप लिएँ नि त हामीलाई, अनि एउटा डेडलाइन छ, सकाउनुपर्छ। पछि समय त्यही हो, सन्डे पाउँछ बिहान, सन्डे बनाउँछु यो दाह्री। चाहिँ निस्किनु पऱ्यो यार, कहाँ कहाँ छ मेरो सामानहरू। यसो बाहिर निस्केर हेर्दाखेरि त ओ my God, के हो यो, हेर्नु त। आमै, घाम लागेर के हो यो, एकछिनको घाम हो, एकछिनकै घाम हो यो। यसो हिजो घरबेटी आएर सब सफा गर्दैछ, यहाँ चाहिँ आफ्नो गाडीहरू सफा गर्दैछन्। जे होस्, बाटो त पुरा एक वेको बाटो हो कि, वान वे हो, उताबाट गाडी आउँछ, यताबाट जान पाइँदैन नि त। सो त्यही भरि छ, हाम्रो काम पनि यहीबाट हो जाने। कस्तो बवाल देखिरहेछ है मौसम त, यत्तिको हुनु पऱ्यो कि यत्तिको। ए, अब जसले गाडी निकाल्छ सफाइ गर्नै पर्छ कि। ए, बाटो पनि कस्तो भएर रहेछ। ऊ हेलिकप्टर बाबा पनि माथि हुनुहुन्छ। जे होस्, दामी छ अहिलेको मौसम। त्यसो म खासमा बेसमेन्टमा बस्छु नि त, मलाई थाहा हुँदैन exactly what's like temperature outside। So त्यसको लागि बाहिर निस्किनुपर्छ। अनि तल हिटर पनि बढी हुन्छ कि, सो थाहा पाउन गाह्रो हुन्छ। कस्तो दामी देख्छ है। बाफ्रे, यो स्टेसनको हालत हेर्नु न, गाह्रै छ हो यहाँ त। उफ, यो चाहिँ अब कहाँ बस्नु पर्यो? I think this is best. म चाहिँ पुगिसकेँ काममा होइन। आज चाहिँ काम हुन जस्तो छ, किनभने त्यसले कोड मात्र भन्यो निकाल्नलाई, अनि अरू सबै कुरा ठिकै छ। त्यो अरू कामहरू भएको भए बाहिर जानु पर्थ्यो नि त धेरै, त माथिको निकाल्नु पर्ने रहेछ खासमा वुडहरू, त्यसमा चाहिँ हल्का समय लाग्छ। अहिले चाहिँ प्यानल अनि वुड्स मात्र निकालिरहेछौँ, त्यसो हेर्न सक्नुहुन्छ साइड साइडमा छ होइन। अनि यो पनि यो वालपेपर कार्पेट भोलि यस्तै है, म कसरी निकाल्छु है, छिटै हेर्नु तपाईँहरू।
जाडो हुँदैछ। यो सबै बाटो मैले बनाएको है, मिस्टर साहिल शेखको बाटो हो यो हाइवे। अब यो अझै स्नो बाँकी छ, यो फाल्नाले त बाटो त बनाउनु पर्छ होइन दोस्त? स्नो सफा गर्नु पर्यो नि त बाटो। यही स्ट्रगल, पछि पछि गएर ठुलो मान्छे भयो भने यो भिडियो हेरिन्छ नि होइन दोस्त?
हो दोस्त हो।
कस्तो मिहिनेत गरेर हामीले।
मेहनती छ नि दोस्त।
तिमी पनि त मेहनती छौ।
अनि
काम चाहिँ खतरा गर्छ तिमीले।
आमा, दोस्तले बाटो खनिदियो।
के अरे, एउटा बाटो छ नि, नेपालहरूको बाटो हुन्छ नि, नाम महेन्द्र हाइवे, वीरेन्द्र हाइवे छ नि त। मेरो पनि साहिल शेख हाइवे।
ल, हाइवे छ यहाँ, त्यहाँदेखि त्यहाँसम्म हो क्या, यहाँदेखि यहाँसम्म साहिल शेखको हाइवे। ल खुल्जा सिमसिम ल।
बाटो।
डाइभ हान न, डाइभ हान न। अँ। यार भनेर।
फेरि स्नो आउनु थाल्यो, बिजोग हुन्छ फेरि भोलि। फेरि भोलि सफा गर्नुपर्छ, साथी आउँदैछ अनि यति बाँकी छ। आज चाहिँ सफा गरेँ हिजोको स्नो, अनि फेरि अब भोलि स्नो, आजै स्नो पऱ्यो भने फेरि भोलि सफा गर्नुपर्छ। जे होस् काम हुँदैछ। अब साथी जान्छ, म चाहिँ गर्छु होला काम। अनि यहाँ हेर्न सक्नुहुन्छ, धुलोमा लुटाउँदै लुटाउँदै मैले सफा गरेँ होइन। साथी त अघि नै गयो। आज सबैभन्दा धेरै ढिलो हुने भनेको आज दिन हो कि आज लास्ट थके, सबैभन्दा बढी काम गर्ने आज। अब चाहिँ रुमतिर निस्किदिएको म। अहिले हल्का पानी हालौँ फेसमा, अनि भोक पनि लागिरहेछ। यसो बाटोमा केही पायो भने फास्ट फुडहरू केही खाएर निस्किनुपर्छ, लास्ट भोक छ कि। Let's go. ओफो, पुरा स्नो परिरहेछ साथी हो। भोलि फेरि यही हालत हुनेवाला छ। अघिदेखि परिरहेछ, थाहै पाएन मैले। ए, हालत खराब हुनेवाला छ फेरि। यो अघि त थिएन है यो बाटोमा, भर्खर भएको रहेछ यो त। आमा, के हुन्छ त हौ भोलि त, आइ तेरिकी। यसो एसएमआर निकाल्नु पर्यो है साथी हो, यसो कस्तो देख्छ है। बिचरा कति मिहिनेतले यो सफा गर्यो होला आज, फेरि त्यस्तै भइहाल्छ भोलि। के हो के हो यहाँ त। अस्ति देख्नु भयो होला है मेरो पुरानो ब्लगमा, 3-4 दिन पहिला पुरा खाली थियो नि, गएर हेर्नु है पुरा भरिसकेछ यहाँ। अनि यो बाटो पनि त यस्तो बवाल थियो। 2-3 दिन पहिलाको ब्लग हेर्नु तपाईँ, मजाले थाहा पाइन्छ पुरा खाली थियो भनेर। गाडीहरू पुरा स्लो मोसनमा हिँडिरहेछन्। राम्ररी चलाऊ हो, एक्सिडेन्ट भयो भने गाह्रो हुन्छ नि त होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो हल्का हल्का उठेको, भोलिसम्म पुरा हार्ड हुन्छ कि यो। अहिले सफ्ट देखिरह होला, तर भोलि यस्तो हार्ड हुन्छ नि। भोलिको ब्लगमा हेर्नु तपाईँहरू, म देखाउँछु इफ यो बाटो आयो भने होइन। यो पालि त्यस्तो हिउँ पर्दैन सोचेको थिएँ, तर के गर्नु, परिहाल्छ हरेक वर्ष। लास्टतिर चाल देखाइहाल्छ आफ्नो क्यानाडाले। खासमा अब नेपालको करप्सन अनि क्यानाडाको विन्टर उही उही हो के, बुझ्नु के। ल म आइसकेँ अब। यसो अब यहाँ एनडब्लु छ, यहाँभित्र गएर अब यसो के बर्गर स्यान्डविचहरू के के छ खाइहालौँ। भोक त लागिरहेछ, खानै पर्छ हौ। पेट्रोल पम्प हो यो, पेट्रोल पम्पकै स्टोर हो, त्यसमा एनडब्लु हुन्छ, कम्बाइन गरे हुन्छन् कि यिनीहरूले। मार्केटिङ हो यो, मार्केटिङ। हाम्रो आएँ म, यहाँबाट चाहिँ के खाइहाल्नु पर्यो। Good food makes good food. Wow, यसको मतलब के हो?
Wait a minute.
मैले चाहिँ अर्डर लिएर बसिरहेको छु, अहिले एकछिनमा आउँछ। गाइज, हाम्रो अर्डर चाहिँ आइसकेछ, खाएर निस्किनुपर्छ फटाफट। फ्रेन्च फ्राइजहरू अनि बर्गर कम्बो लिएको मैले, $17 क्या विथ ट्याक्स, 1700 नेपाली। ओ my God, त्यसमा त मेरो 5-6वटा पल्टन खाइहाल्छन् साथीहरू। जस्ट किडिङ है, मजाक गरिरहेको छु, तर लास्ट महँगो छ क्या। फाइनली म स्टेसन आइपुगेछु। यसो हेर्न सक्नुहुन्छ पुरा भिडै भिड छ यस्तो बाटोमा। ओ मान्छेहरू, कोही मान्छे आउँछ, कोही मान्छे जान्छ काममा, क्याट रेस हुन्छ क्या यहाँ। यहाँ आएर थाहा पायो कि मान्छे कति बिजी हुन्छ भनेर। त्यो कन्ट्री एकदम हुन्छ नि, लेबर कन्ट्री हो के। बिहान पनि हेर्दाखेरि सबैको छुट्टै छुट्टै सिफ्ट हुन्छ नि त होइन। बिहान आउँदाखेरि यस्तो भिड हुन्छ। अहिले चाहिँ म हल्का ढिलो भएर हो नदेखेको थिएँ, नत्र यस्तो भिड हुन्छ नि। अब चाहिँ यहाँबाट सबवे लिएर अनि रुमतिर जानुपर्छ, दुईवटा सबवे। ल गयो, अर्को त गयो। अब यो लास्ट छ, यसमा बस्नुपर्छ। खाली नै खाली छ सिटहरू।
जहाँ बस्दा नि हुन्छ। टक्क कहाँ यता जानु छ भने हामीलाई यता बस्नु पर्यो। I think this will be better. यहाँ चाहिँ बसेर अनि एकछिनमा निस्किन्छ यो ट्रेन। I don't know कति टाइम लाग्छ, विथिन 5 to 10 minute होला। उफ गाइज, भर्खर म झरिरहेको छु स्टेसनबाट। आज चाहिँ स्टेसन अर्कै स्टेसन हो, ओसिङटन। मेरो घरबाट ठ्याक्कै बिचमा पर्छ कि यो स्टेसन। I mean, जहाँ क्रिस्टी अनि ओसिङटन, where I'm living now, त्यो ठ्याक्कै बिचमा पर्छ मेरो घर चाहिँ। अनि मेरो खासमा आउने भनेको रिजन चाहिँ I have to upload my vlog. यहाँ चाहिँ एउटा म्याकडोनल्ड छ, त्यहाँ गएर मलाई, I have already told you guys कि मेरो घरमा चाहिँ वाइफाई छैन। वाइफाई किन राखेको छैन? किनभने म चाहिँ यहाँबाट, I don't know, म छिटै मुभ हुन पनि सक्छु, त्यो भएर राखेको छैन। अनि चलाउन पनि मान्छे छैन कि, एक्लै छु। सो डाटा हुन्छ, डाटाबाट म अपलोड गर्छु। डाटा अहिले सक्यो हिजो। सो अहिले चाहिँ गएर त्यहाँ अपलोड गर्नु छ भ्लग। अनि जे होस्, अहिले चाहिँ हेर्न सक्नुहुन्छ, राति भइसकेको छ, 8:30। फर्स्ट टाइम आज काम गरेको दिनमा 8:30 भएको छ, किनभने मेरो साथीसँगै काम गर्थ्यो, आज चाहिँ चाँडै निस्केर ऊ गयो। So I had to work like 1 and 2 hour more. So yeah, त्यसको कारणले गर्दा म चाहिँ हल्का ढिलो भएँ। Let's hope today will be my 16 vlogs. Yes साथीहरू, आज 16वटा भ्लग हालिहाल्छु। कन्सिस्टेन्सी राखिरहेको छु, जे होस् डिसिप्लिन मेन्टेन गरिरहेको छु, होइन? आशा राख्छु तपाईँहरू पनि मेरो भ्लग्सहरू हेर्नुहुन्छ। इफ तपाईँहरूले मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, लास्टमा सब्सक्राइब गरिदिनु होला है। अनि जे होस्, यही हो। यहाँबाट मेरो घर चाहिँ त्यही 2-3 मिनटको बाटो छ, ठ्याक्कै बिचमा छ मेरो घर। अनि यहाँ अहिले आएर अपलोड गर्छु। जे होस्, आधी घन्टा भ्याउँछ होला, अनि रुमतिर फर्किन्छु। अहिले केही गरेको छैन। भोक त अघि खाइसकेको छु, भोक लागेको छैन। Guys, see you tomorrow with next vlog. Bye.